मा पार्टीले मलाई त्यसको मूल जिम्मेवारी दिएको थियो र अखिल नेपाल किसान सङ्घको अध्यक्ष बनाउनका लागि कमरेड अमृत बोहरालाई अध्यक्ष बनाउनका लागि तय गरेको थियो। र त्यही अखिल नेपाल किसान सङ्घको त्यहाँ हामीले एउटा गाउँमा, नवलपरासीको कुन गाउँ हो बरु गाउँ सम्झेर त्यस गाउँमा हामीले गठन गरेर त्यहीँबाट हामी सिधै पोखरा गएका थियौँ र पोखरामा गएर प्रशान्त मानवीको नेतृत्वमा अखिल नेपाल महिला सङ्घको हामीले पुनर्गठन गरेका थियौँ। यसरी हाम्रो तर्फबाट विभिन्न नेपालको कम्युनिस्ट आन्दोलनमा अलग अलग घटकहरू अलग अलग ठाउँबाट विद्रोह गरेर बनेका थिए। ती प्रत्येक घटकहरूले आफ्नो आफ्नो जनवर्गीय सङ्गठनहरू पनि बनाएका थिए। हाम्रो तर्फबाट यसरी किसान सङ्घलाई अघि बढाउनका लागि, आन्दोलन परिचालन गर्नका लागि किसान सङ्घले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आज यसलाई फेरि नयाँ सिरामा पुनर्गठित गर्नुपर्ने भएको छ। एउटा खुसीको कुरा के हो भने नेकपा एमाले केपी ओलीको गुटसँग अखिल नेपाल किसान सङ्घको केही अवशेष, भग्नावशेष होला, होइन भने सिङ्गो सङ्गठन अहिले हामीसँग आबद्ध भएको कुरा म तपाईँलाई बताउन चाहन्छु। अवशेष होला है, भग्नावशेष होइन भने सिङ्गो सङ्गठन नै हामीसँग आबद्ध भएको कुरा म बताउन चाहन्छु। त्यस हुनाले अहिले तपाईँ हामीलाई थाहा छ कि अहिले हाम्रो पार्टी 5 दलीय मोर्चामा सहभागी छ। यो 5 दलीय मोर्चाभित्र नेकपा माओवादी, त्यसपछि अर्को राष्ट्रिय जनमोर्चा, जनता समाजवादी र नेपाली कङ्ग्रेस रहेको छ। तर फेरि वामपन्थी शक्तिहरूको पनि आफ्नै सङ्गठनहरू छ किसानको, र किसान आन्दोलन उठाउनका लागि वामपन्थी शक्तिहरूको भूमिका महत्त्वपूर्ण छ। किनभने वामपन्थीहरूले कृषि क्रान्तिको जति महत्त्व बुझेका छन्, कम्युनिस्टहरूले यसको जुन महत्त्व बुझेका छन्, कम्युनिस्टहरूले किसानलाई जति महत्त्व दिने गर्दछन्, यत्रो ठुलो सङ्ख्यामा फैलिएका किसानको मुक्तिको निम्ति कम्युनिस्टहरू पनि लाग्ने गर्दछन्। त्यस हुनाले हाम्रो शक्तिको आधार भनेको किसानहरू, किसानहरूको हित र कल्याण गर्ने कुरा नै हाम्रो राजनीतिको मूल विषय हो। नेपाल कृषि प्रधान देश भनेर भन्ने गरिएको छ। किसानै किसानले भरिएको यो देश, मेचीदेखि महाकालीसम्म किसान र गाउँै गाउँले भरिएको यो देश हो। यो जुन अन्तर्राष्ट्रिय रूपमा उठिरहेको आवाज, किसानको हक अधिकारको आवाज, खाद्य सम्प्रभुतामाथिको अधिकार राष्ट्रले दावा गर्ने, किसानहरूले दावा गर्ने, यो सबैको निम्ति हामीले अग्रसर हुन सक्यौँ भने मात्रै हामी जनताको विश्वास जित्न सक्छौँ। जनताको विश्वास जित्न सक्यौँ भने मात्रै हामी जनआधारित पार्टी बन्न सक्छौँ। जनआधारित पार्टी बन्न सक्यौँ मात्र भने मात्रै जनताको बिचमा लोकप्रिय हुन सक्दछ। जनताका चाहना र मागहरू के हुन् ती कुरा बुझ्न सक्यौँ भने मात्रै जनताका विषयवस्तुहरू उठाउन सक्दछ। जनताका विषयवस्तुहरूलाई हामी जनतालाई गोलबन्द गरेर उतार्ने काम गर्नुपर्दछ। अहिले जनतालाई परिचालित गर्ने कुराहरू कम भएको छ। धेरै परिचालन गर्ने कुराहरू धेरै गरिहाल्यो भने विद्यार्थीले सम्म गरेको देखिन्छ, अनि केही सामाजिक कर्मीहरूले गरेको पाइन्छ, अरू आफ्नो आफ्नो खास खास बेलामा विभिन्न पेसा व्यवसायहरू परिचालित भएको देखिन्छ। तर निरन्तरताका साथ किसान सङ्घ कसरी परिचालित हुनुपर्ने हो त्यसबारेमा पनि तपाईँहरूले गम्भीर सोच्नुपर्ने आवश्यकता छ, गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता छ। कतिपय विषयहरू कस्ता छन् भन्दाखेरि किसानहरूलाई ज्ञान दिने, चेतना जगाउने, उनीहरूमा सिप विकास गर्ने, उनीहरूको उद्यमशीलतामा विकास गर्ने, उनीहरूलाई ऋणहरूको उपलब्धता गराउने, उनीहरूको माग बमोजिमका विषयवस्तुहरूमा राज्यको ध्यान आकर्षण गराउने कुराहरू छन्। कतिपय कुराहरू कस्ता छन् राज्यको नीतिसँग जोडिएका छन्, राज्यको नीतिमै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। नेपाललाई कसरी कृषिका कुन कुन क्षेत्रहरूमा आत्मनिर्भर गर्न सकिन्छ त्यसको खोज अनुसन्धान गर्ने, खोज अनुसन्धान गरिसकेपछि त्यो तथ्यसहित सरकारलाई त्यसमा कन्भिन्स गर्ने या दबाब दिने, त्यस आधारमा सरकारको नीतिमा परिवर्तन गर्ने। ती ती क्षेत्रहरू के के क्षेत्रमा नेपाल आत्मनिर्भर हुन सक्छ? माछामा हुन सक्दछ, मासुमा हुन सक्दछ, फलफुलमा हुन सक्दछ, फलफुलमा हुन सक्दछ, फुलहरूमा हुन सक्दछ, महमा हुन सक्दछ, के केमा हुन सक्दछ? यस्ता आइटमहरू कतिवटा छन्।
यी सबै कुराहरूको सन्दर्भमा किसानहरूको बिचमा फेरि एउटा केही एउटा अर्को आन्दोलन अगाडि बढेको छ। त्यो हो तपाईँको कसैले 7 कसैले 8 ज भन्छ। 8 जको सिद्धान्त लिएर अर्थात् जनतालाई अनि जनतासँग जो जग्गालाई, जमिनलाई, त्यसै गरी वनलाई, यी अनेक जनावरलाई, जमिन जङ्गलदेखि लिएर यी सबै 8 जको सिद्धान्त लिएर अगाडि बढ्ने सङ्गठनहरू पनि क्रियाशील छन्। तपाईँहरूको ती सङ्गठनसँग पनि राम्रो सम्बन्ध हुनुपर्दछ। हाम्रो लोककृष्ण भट्टराई त्यही आन्दोलनमा जुट्नु भएको छ। सधैँभरि त्यसको उहाँले वकालत गर्ने गर्नुभएको छ र मलाई पनि त्यो खुब राम्रो लागेको छ। यी विषयवस्तुहरू हाम्रोसँग जोडिएको छ। त्यस अर्थमा किसान सङ्घले पनि त्यो नारालाई अगाडि बढाउनु राम्रो हुन्छ। किनभने हामीले जङ्गलको संरक्षण गऱ्यौँ भने त्यसले सिङ्गो पर्यावरणलाई राम्रो गर्न सक्छ। पर्यावरण राम्रो हुन सक्यो भने मान्छेको जीवनलाई राम्रो बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ, सामाजिक परिवेशलाई राम्रो बनाउन सकिन्छ। त्यसो हुनाले कृषिको अहिले भूमिहरू बिस्तारै मासिँदै गएका छन्। कृषि भूमिहरू मासिँदै गइसकेपछि घरै घर बनाएर त्यो ओगट्न थालिसकेपछि त्यसले हाम्रो देशमा कृषिमा आधारित अन्नहरूको उत्पादनमा धेरै ठुलो समस्या खडा हुने भएको छ। त्यसो हुनाले त्यसलाई कसरी गर्ने, भू उपयोग नीति, उपयुक्त नीतिको तर्जुमा गर्नुपर्ने आवश्यकता छ। कुन जग्गामा जग्गाको वर्गीकरण गर्नु आवश्यकता छ। त्यो वर्गीकरण गरिएको जग्गालाई समय नैमा हामीले ती ती कामहरूलाई प्रयोग गर्नुपर्ने आवश्यकता पर्छ। आउने 50 वर्ष, 25 वर्ष, 75 वर्ष, 100 वर्षसम्म त्यो जग्गाको उपयोगिता के काममा गरौँ भने उपयुक्त हुन्छ, त्यो सोच्नु पर्दछ। किन मानिसहरूको जनसङ्ख्या बढ्दै गइसकेपछि, मान्छेको फेरि बसाइसराई बढ्दै गइसकेपछि त्यसमा खास समयपछि नयाँ सोच ल्याउनु पर्ने पनि आवश्यकता पर्दछ। हामीले मान्छेको बसाइको बारेमा भने ह्युमन सेटलमेन्ट कहाँ कहाँ गर्ने, मानिसको बसाइ कहाँ गर्ने, गाउँ बस्ती कहाँ राख्ने, दुर्गम पहाडमा अत्यन्तै पहिरोको खतराको बिचमा मान्छेले एक्लो दोक्लो घर बनाउने यो चलनलाई, घर कायम गर्ने चलनलाई पनि हामी बदल्न चाहिरहेका छौँ। यसले गर्दाखेरि जनतालाई सुविधा एकैचोटि पुर्याउन सकियोस्। यस अर्थमा सिङ्गो हाम्रो सोच व्यवस्थित रूपमा अगाडि सार्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले हामीले नेपालमा जुन समाजवाद निर्माणको नारा अगाडि सारेका छौँ, त्यो नेपाली विशेषताको समाजवाद कस्तो हुनेछ, त्यसले कस्तो ढङ्गले समानताको उद्देश्य लिएको छ भने कसरी समानतालाई हासिल गर्न सकिन्छ, न्यायको उद्देश्य लिएको छ भने कसरी सामाजिक न्याय प्रदान गर्न सकिन्छ, त्यसले समृद्धिको नारा अगाडि सारेको छ भने जनतालाई समृद्ध कसरी बनाउन सकिन्छ, त्यसले जनताको व्यक्तित्वको उजागर गर्न खोजेको छ भने उसको व्यक्तित्वलाई उजागर गर्ने, उसमा रहेका खुबी क्षमताहरूलाई राम्ररी प्रस्फुटित हुन दिने के के उपायहरू अवलम्बन गर्नुपर्दछ। त्यसअनुसार नै सरकारले पनि आफ्नो स्रोत र साधनको समुचित प्रयोग गर्नुपर्छ। सही नीति लिन सकियो भने अनि त्यो नीतिअनुसार अगाडि बढ्न सकिन्छ। हो, यी सबै कुराको सन्दर्भमा किसानको आन्दोलनको क्षेत्रमा, कृषि क्षेत्रमा तपाईँहरू लामो समयदेखि लाग्दै आउनुभएको छ। यी सबै विश्वभरिका अनुभवहरूको पनि समीक्षा गर्नुभएको छ। विभिन्न देशमा कृषि क्षेत्रमा तरक्की गरेका उदाहरणहरू तपाईँहरूले जानकारी प्राप्त गर्नुभएको छ। ती ती देशहरूका राम्रा अनुभवहरू हाम्रो देशसँग सुहाउँदो छ भने त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। हाम्रो देशमा आजसम्म अवलम्बन गरिएका नीति र कामहरू छन् भने त्यसलाई हामीले जोगाउन सक्नुपर्दछ। यी सबै गरेर किसान आन्दोलनको वास्तविक नेताको रूपमा, किसानको अगुवाको रूपमा, किसानको भरपर्दो साथीको रूपमा हामीले यो सङ्गठनलाई जनताको माझमा स्थापित गर्नुपर्छ। त्यसो हुनाले तपाईँहरू जो राष्ट्रिय समितिमा अहिले आबद्ध हुनुभएको छ, सङ्गठित हुनुभएको छ, जिम्मेवारी पाइरहनु भएको छ, त्यो नामले मात्रै नहोस्। तपाईँहरू राष्ट्रिय समितिको सदस्य भएको नाताले प्रत्येक व्यक्तिहरू किसानको घर दैलोमा पुग्नुपर्छ। टोल टोल बस्ती बस्तीमा तपाईँले किसान सङ्घको युनिटहरू खडा गर्न सक्नुपर्दछ। किसानका विषयवस्तुहरू उजागर गर्न सक्नुपर्दछ। के के छन् विषयवस्तुहरू? ती सबै मानिसको आम्दानी बढाउनका लागि, किसानको आम्दानी बढाउनका लागि, त्यसपछि कृषिको क्षमता बढाउनका लागि, 2038 सालमा, 39 सालमा जब म गएको थिएँ, 39 सालमा होइन, 47 सालमा जब हामी गएका थियौँ कोरिया, उत्तर कोरिया, त्यो बेलामा जाँदाखेरि त्यहाँ किम इल सुङले हामीलाई भन्नुभएको थियो कि हामी 1 हेक्टर जमिनमा कति टन खाद्यान्न हामी उत्पादन गर्छौँ, 6.5 टन। हामीभन्दा त 3 गुणा, 4 गुणा, 5 गुणा। सुनेरै हामीले एक बाली लगाउँदाखेरि उत्पादन, उनीहरू 3 बाली लगाएर त्यसको उत्पादनमा चाहिँ वृद्धि गरेको उपलब्ध। भनेपछि हाम्रो किसानको, हाम्रो भूमिको उत्पादकत्व क्षमतालाई कसरी बढाउने, अर्ग्यानिक खेतीलाई कसरी हुर्काउने, अनि एउटा हामीले कृषि फर्मको विकास गर्ने कस्तो योजना बनाउने। कतिपय ठाउँमा मैले देखेको छु आफै पनि कि कसरी मानिसहरूले यहाँ दुध उत्पादन गरेर त्यो जनताको बिचमा लोकप्रिय बनाएका छन् र परिवारको आम्दानीलाई बढाएर विदेश जानबाट सिङ्गो परिवारलाई रोकेका छन्। कसरी उनीहरूले विभिन्न ठाउँहरूमा बङ्गुर पालन गरेर अनि बङ्गुरको खेती गरेर बङ्गुरको र माछाको खेतीबाट सिङ्गो परिवारको आम्दानी बढाएका छन्। 12 जिल्लामा मैले सुनेको छु एकदम ठुल्ठुलो प्लटमा उनीहरू पोखरी बनाएर माछा उत्पादन गरेर त्यो माछाले काठमाडौँदेखि महत्त्वपूर्ण बजारहरूमा माछा निर्यात गरेर किसानको आम्दानी बढाउने काम गरेका छन्। यसरी मेहनत गरेर कमाउने, कमाएको जीवन कमाएबाट कमाएर आनन्दको जीवन बिताउने प्रवृत्तिलाई प्रोत्साहित गर्नुपर्दछ। र हिजो आज यो बिचौलिया प्रवृत्तिहरू हुर्किएको छ, दलाल प्रवृत्तिहरू हुर्किएको छ। यो दलाल प्रवृत्तिहरू, मेहनतै नगरिकन कमाउने प्रवृत्तिहरू, लुटेरा प्रवृत्तिहरू हुर्किएर गइरहेको पाइन्छ। हुँदा हुँदा अहिले त मित्र ब्याजीहरू अत्यन्तै अत्याचारीको रूपमा देखा परेका छन् र त्यसभित्र यो दलाल नोकरशाही, दुवै खालका नोकरशाहहरू, प्रशासनमा रहेका व्यक्तिहरू, प्रहरीमा रहेका व्यक्तिहरू र राजनीतिमा जोडिएका व्यक्तिहरू, तिनटैको गठबन्धनले काम गरिरहेको छ। गरिब किसानहरूको बिजोग बनाइरहेको छ। 2 लाख ऋण लिने मान्छेले 16 लाख 20 लाख रुपियाँ तिर्दाखेरि पनि उसको ऋण बिना भएको हुँदैन। 2 करोड लिने मान्छेले 16 करोड बुझाइसकेबाट हामीलाई सुनाउँदै थिए। त त्यस्तो हरिबिजोग भएका परिवारको पनि हामी कथा र व्यथा सुनिरहेका छौँ। हो, यी सबै विषयवस्तुहरू पनि किसान सङ्घको विषय हुनुपर्दछ। जनताले भोग्नु परेका पीडाको विषय, जनताको जीवनसँग जोडिएका विषय, जनताको जीवनलाई कसरी सुखी बनाउने ती विषयहरू, कसरी उनीहरूको आम्दानी बढाउने यी विषयहरू, समृद्ध जीवन कसरी हासिल गर्ने स्थितिमा पुर्याउने यी सबै विषयहरू तपाईँले पक्कै समेट्नु भएको छ। समय नभएको हुनाले र पहिले कपी नपाएको हुनाले मैले त्यो प्रतिवेदन पढ्न पाएको छैन। त्यो प्रतिवेदनको कपी म लिएर जान्छु, पढ्छु। यसो हेर्दाखेरि बडो मेहनतका साथ तयार भएको देखिएको छ। मेहनतका साथ तयार गर्नु भएकोमा म किसान सङ्घका अध्यक्ष बलराम बास्कोटालाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरू यो किसान सङ्घलाई एकताबद्ध बनाएर लिएर जानुहोस् र अरू सङ्गठनहरूसँग पनि, हाम्रा भ्रातृ सङ्गठनहरूसँग पनि हाते मालो गर्दै अगाडि बढ्नुहोस्। किनभने किसानहरूको हितको सवाल हामी सबैको साझा सवाल, नेपाली क्रान्तिको सँग जोडिएको सवाल हो। नेपाली क्रान्तिको मूल शक्ति किसान नै हो, किसान र मजदुर नै हो, सर्वहारा श्रमजीवी जनता नै हो। र किसानहरूभित्र पनि भूमिहीन किसानहरू छन्, गरिब किसानहरू छन्, दैनिक ज्यालादारी मजदुरहरू छन्, निम्न मध्यम किसानहरू छन्। यी सबै किसानहरूको हितको रक्षा पनि हामीले गर्ने। धनी किसान, राष्ट्रिय पुँजीपतिहरूको पनि अवश्य पनि हामीले हितलाई ध्यानमा राख्नुपर्छ। तर सबभन्दा पहिले गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको समस्यामा पिल्सिएका, घरबारविहीन, जग्गाविहीन, आफ्नो कुनै साधन नभएका ती किसानहरूको पीडामा हाम्रो ध्यान जानुपर्छ। सुकुम्बासी भनेर अहिले चलेको छ चलन, त्यो सुकुम्बासी साँचो सुकुम्बासी हो कि होइन त्यो पनि हामीले हिसाब किताब गर्नुपर्छ। तर पनि आफ्नो मूल घर छोडेर तल आइसकेपछि उनीहरूले कहाँ बस्ने एउटा ठुलो समस्याको विषय भइरहेछ। त्यसैले यो बसाइँ सराईलाई व्यवस्थित बनाउनको लागि पनि समयमा सरकारको ध्यान जानु जरुरी छ। व्यवस्थित बसाइँ भयो भने अनि सरकारी जग्गा मासेर बस्ने, जङ्गलको जग्गा मासेर बस्ने नदीको जग्गा मासेर बस्ने, नदी किनारको जग्गा मासेर बस्ने, यी सबै प्रवृत्तिलाई पनि निरुत्साहित गर्न सकिन्छ। बरु घर छैनन् भने सरकारले घर बनाएर जनताको गाँस बास कपासको प्रत्याभूति गर्ने कामको निम्ति बाँसको व्यवस्था पनि गर्न सकिन्छ। अनि यस सन्दर्भमा गाँसको व्यवस्था गर्नका लागि रोजगारीको या उसको उत्पादन वृद्धिको उपायको बारेमा जानुपर्छ। यी सबै सन्दर्भमा पनि तपाईँहरूले बृहत छलफल गर्नुहोस् र छलफल गरेर यो सङ्गठनलाई किसानहरूको माझमा लोकप्रिय बनाउनुहोस्, केन्द्रलाई गतिशील बनाउनुहोस्, प्रदेशलाई गतिशील बनाउनुहोस्, जिल्ला जिल्लालाई गतिशील बनाउनुहोस्, पालिका पालिकामा सङ्गठनलाई गतिशील बनाउनुहोस्, गाउँ गाउँमा किसानलाई परिचालित गर्नुहोस्, आफूतर्फ आकर्षित गर्नुहोस्, उनीहरूको पीडा र वेदनालाई सम्बोधन गर्नुहोस्। यी सबै काम गरेर लोकप्रिय सङ्गठनको रूपमा, लोकप्रिय आन्दोलनको रूपमा किसान सङ्गठन र आन्दोलनलाई अघि बढाउने काममा तपाईँलाई सफलता मिलोस्, यही शुभकामना दिँदै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।